नमस्कार मित्रहरू, दर्शकवृन्दहरू, यहाँ अहिले म चाहिँ यो 13 नम्बरको यो खोलामा आएको छु। यहीँ विवाद हो। यहाँ पहिले जाली लगाएको थियो है, यहाँ यही विवाद थियो र यहाँबाट पनि अहिले कति 3 जनालाई पक्रेर लगेको भन्ने कुरा छ र दुईजना चाहिँ पाहुना हो, पाहुनालाई सम्म पक्रेको भन्ने गर्छ। त्यो कुरामा चाहिँ अलिकति चित्त बुझेको छैन हामीलाई है। यहाँ हाम्रो विष्णु थाम्देन सर पनि हुनुहुन्छ। विष्णु थाम्देन सर, लु नमस्कार तपाईँलाई।
नमस्कार।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त, यहाँको के छ विषय विचार तपाईँको?
सम्पूर्णलाई अभिवादन। यो धरान 13 को निकै चर्चित यो ग्याबिन तारजालीको बारेमा अहिले चर्चा छ, विवाद पनि छ। तर समग्र यसको भौतिक अवलोकन गर्दा चाहिँ यो निर्माण कार्य त्यति नराम्रो चाहिँ देखिँदैन। तर अब यसको विवादको जग चाहिँ दुई पक्षीय देखिन्छ। तर त्यो विवादको जगलाई एक ठाउँमा राखिदिनुहोस्। विवादलाई आधार मानेर प्रशासनले पक्राउ गर्ने क्रममा जो चाहिँ यो मुद्दासँग सम्बन्धित साथीहरू हुनुहुन्छ उहाँलाई पक्राउ गर्यो, आवश्यक छानबिन गर्यो, त्यसको सवालमा मेरो प्रश्न रहेन। तर हामीले केही अनलाइनहरूमा केही न्युजहरू पढ्यौँ, केही समाचारहरू हेऱ्यौँ, त्यो अनुसार के बुझियो भन्दा एकजना पक्राउ परेकी चेली भनौँ, पक्राउ पर्नुभएको चेलीको नाम आरती राई रहेछ र उहाँ भारती राई र उहाँको घरमा आउनु भएको थियो केही पाहुनाहरू र पाहुनाहरूलाई पनि पक्राउ गरियो भन्ने कुरा सुन्नमा आएकोले म प्रशासनलाई, जो सम्बन्धित जिल्ला प्रशासन कार्यालय सुनसरी र सम्बन्धित सुरक्षा निकायलाई म के अनुरोध गर्न चाहन्छु भने एकदमै सम्मानपूर्वक है, जो निर्दोष नागरिकहरू पाहुनाहरू हुनुहुन्छ, भारती राईको घरमा आउनुभएका पाहुनाहरूलाई चाहिँ ससम्मान रिहाई गरिदिनु होला।
भारती राई।
उहाँहरू निर्दोष हुनुहुन्छ र जो चाहिँ दोषी नै हुनुहुन्छ अथवा दोषीको शङ्का लागेको छ भने चाहिँ उहाँहरूलाई सोध्ने, सोधपुछ गर्ने काममा चाहिँ हाम्रो बाधा अवरोध हुँदैन भन्न चाहन्छु।
धन्यवाद। यहाँ आज हामी यहाँ खोलामा आएका छौँ र यहाँ चाहिँ जुन पक्राउ पर्नुभएका भारती राईको उहाँको घर रहेछ र निर्दोष पाहुना, निर्दोष व्यक्तिलाई चाहिँ किन पक्राउ गरेर लग्यो त? यो अन्याय हो, यो अत्याचार हो भनेर बुझ्नको निम्ति हामी यहाँ आइपुगेका छौँ है। यहाँ चाहिँ हामी आइपुगेका छौँ र यहाँ निर्दोष दुईजनाको
पाहुना चाहिँ दुईजना होइन, पाहुनाको मात्रै कुरा गरौँ।
उहाँ पाहुना चाहिँ दुईजनालाई चाहिँ पक्राउ गर्नुभएछ। दुईजनाको नाम के भनिदिनुहोस् न।
राजकुमार राई, दिलकुमारी राई।
राजकुमार राई र दिलकुमारीलाई पाहुनालाई पक्रेर लग्यो।
हजुर।
यो चाहिँ राज्यको चाहिँ एउटा यो चाहिँ मनपरी हो, दमन हो है। केही दोष थियो उहाँ पाहुनाको?
खोइ मलाई त त्यस्तो केही थाहा छैन।
ठिक छ, भारती राई त यहाँ घर यहाँ छिमेकी पऱ्यो, त्यही कारणले पक्रनु भयो, त्यो राम्रो छ। तर निर्दोष व्यक्तिलाई यसरी पक्रेर प्रहरीको हिरासतमा राख्नु चाहिँ यो गलत हो। राज्यलाई हामी चेतावनी दिइरहेका छौँ, यस्तो खालको कामहरू तपाईँले नगर्नुहोला है। यिनीहरूले चाहिँ मान्छे मार्दा ठुल्ठुलो उ गर्दा पनि जे गर्दा पनि पक्राउ नगर्ने, बिना गल्तीको मान्छेलाई पक्रेर लाने। मैले भन्ने गरेको छु, यी शासकहरू भनेको चाहिँ अपराधी हुन्। अब जनताहरूले बुझ्नुपर्छ, यी पार्टीका शीर्ष नेताहरू देश चलाउने छन् नि, तिनीहरूले राम्रो काम गर्नेलाई कारबाही गर्छ। जसरी यसरी हामीलाई दमन, अन्याय, अत्याचार गर्छ, त्यस्ता प्रहरीहरूलाई, त्यस्ता न्यायाधीशहरूलाई चाहिँ उनीहरूले के गर्छ, प्रशंसा गर्छ। यसको चाहिँ म घोर विरोध गर्छु। यसरी अन्याय, अत्याचार यो किसिमको चाहिँ गर्नु हुँदैन है। अब जनताहरूले कहिलेसम्म सहेर बस्ने यो किसिमको है। यो देशमा जनावर मारिँदा सूचनाको आधारमा पक्रेर जेल हुन्छ, तर तपाईँ हामी सर्वसाधारणलाई कसैले मार्यो भने हामीले किटानी जारी दिँदा पनि सम्म पनि पक्राउ गर्दैन। यस्ता प्रमाणहरू धेरै छन् धरानमा, हामीले भेटिरहेका छौँ। र यी शासकहरू, देश चलाउने शासकहरूलाई हामी एक किसिमको चेतावनी दिन चाहन्छौँ। अब जनता जागिसकेका छन् र यहाँ हाम्रो विष्णु थाम्देन सर पनि आउनुभएको छ। अब तपाईँले भनिदिनु पर्यो, यी फटाहा अपराधी शासकहरूले यस्ता किसिमका जुन गरिरहेका छन् है, यो गलत हो नि होइन?
अहिले जो धरान 13मा निर्मित ग्याबिन तारजालीको सन्दर्भमा एउटा विवाद, त्यो पनि लगभग कृत्रिम विवाद देख्छु म। त्यो विकास निर्माणको क्रममा विवाद गर्न गलत नै थियो र त्यो विवादपछि प्रशासनले पक्राउ गर्ने क्रममा धरान 13 निवासी भारती राईको घरमा आएका पाहुनाहरूलाई पनि समातेको भन्ने सुन्नमा आयो र म सम्बन्धित निकाय उहाँलाई
आएका पाहुनालाई लगिसकेको छ। सुन्नमा मात्रै होइन, हामी त सम्बन्धित घरैमा आएका छौँ नि त।
गत बिहिबार समातेको रहेछ, लगभग 5 दिन भयो।
हो।
उहाँहरूको रिहाईको लागि एकदम ससम्मान रिहाई र बिना शर्त रिहाईको लागि चाहिँ म सम्बन्धित सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई, सुनसरी जिल्लाका एसपी साहबलाई र सम्बन्धित निकायका जो जो जिम्मेवार साथीहरू हुनुहुन्छ सम्पूर्णलाई त्यो मेरो अनुरोध रहन्छ।
के मुद्दा लागेको छ तपाईँहरूलाई थाहा छ?
र भारती राईको घरमा आएका पाहुना राजकुमार राई र एकजना अर्को साथी पनि हुनुहुन्छ दिलकुमारी राई, उहाँहरू दिलकुमारी राई होइन,
दिलकुमारी राई। श्रीमान श्रीमतीलाई नै पाहुनालाई सम्म पक्रनु यो चाहिँ के हो भन्दाखेरि राज्यको ज्यादती हो है।
गलत हो, गलत हो। त्यसैले राजकुमार राई र दिलकुमारी राईलाई चाहिँ बिना शर्त रिहाई गरियोस् र अन्यको सन्दर्भमा के हो खास कुरा स्पष्ट हुनु पर्यो।
अब जनता जाग्नुपर्छ।
तर निर्दोष नागरिकलाई समातेर थुन्ने कुरामा चाहिँ प्रशासनले यो गलत कामबाट पन्छिनु पर्यो र निर्दोष नागरिकलाई चाहिँ रिहाई गर्नु पर्यो भन्ने मेरो माग रहन्छ।
दोषी के भन्छ भने दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हामी पक्षको मान्छे हो, तर निर्दोष व्यक्तिहरूलाई त्यसरी पक्राउ गर्नु चाहिँ यो अपराध हो, पाप हो है।
हो, एकदम गलत,
हामीले अब जनताहरूले, तपाईँहरूले जसले भिडियो हेरिराख्नु भएको छ नि, यो मुख्य कुरो चाहिँ के हो भन्दाखेरि किन यस्तो सुशासन छैन, किन यो किसिमको भइरहेको छ भन्दाखेरि तपाईँ हामीले चोर फटा भ्रष्टाचारीहरूलाई भोट दिएर चाहिँ हामीले सिंहदरबारमा पुर्याएको परिणाम हो है। अहिले हामीले यहाँ खोलामा हेऱ्यौँ, खोलामा पनि एउटा के हो भन्दाखेरि खोला बग्ने ठाउँसम्म नराखेको, यो कसको गल्ती हो भन्दाखेरि त राज्यकै गल्ती हो है। पानी बग्ने ठाउँ, खोला बग्ने ठाउँ, नदी बग्ने ठाउँको के कति हुनुपर्छ, त्यसको कस्तो हुनुपर्छ भन्ने कुराको ज्ञान छैन र यिनीहरूलाई होइन।
त्यो मापदण्ड पुरा गर्नुपर्छ।
मापदण्ड हुन्छ नि त, तर त्यो बिगार्ने काम कसले गरेको छ भने यी शासकहरूले, सही शासक नभएको कारणले गर्दा है, त्यो कारण छ। अनि यहाँ हाम्रो छिमेकी दिदी हुनुहुन्छ,
भारती राईको छिमेकी
छिमेकी हुनुहुन्छ, तपाईँलाई चाहिँ उहाँ दोषी हो कि होइन, उहाँहरू जुन पक्रेर 3 जना लग्यो भन्ने कुरा छ, दोषी छैन?
एकदम दोषी छैन। अब मर्ने बेलाको म सत्य बाहेक अरू म बोल्दिनँ। मेरो नातिनीहरू पर्छ, तिनीहरू कुनै दोषी छैन, त्यो भारती पनि दोषी छैन। अब
उहाँले हाम्रो भारती राईज्यूले चाहिँ के जाली काट्नै भएको हो त?
छैन, काटेको छैन। सत्य कुरा यो भूमि माता
ठिक छ, उहाँलाई त यहाँ छिमेकी थियो, उहाँलाई अनुसन्धानको लागि लानुभयो, तर पाहुनालाई लानु त यो त पाप हो, अपराध हो है।
त्यही त उहाँ माथि ऊको के अरे भेडेटारको मान्छेलाई।
धरान 4 नै गनिन्छ।
ए भर्लेनी, पाहुनालाई त्यसरी लानु भनेको
हजुर।
त्यो लाने बेला पाहुना हो भएन भन्नु भएन तपाईँले?
के हो? पापीहरूले, अपराधीहरूले चलाएको देश है।
यस्तो हो, दाजु
अनि
अब धेर भयो, अब नेपाली जनताले कति
भाउजू हो होइन, माथि नै
माथि
सहनु है। म किन यो शब्द प्रयोग गरेको भन्छु, अब दमन धेरै भयो क्या, अन्याय अत्याचार धेरै भयो, जनतालाई ठगेर खाने, लुटेर खाने, ढाँटेर खानेहरूको संरक्षण गर्ने है,
सबैले त्यसै भन्दैछ,
माथि लग्यो, माथि
निर्दोष व्यक्तिहरूलाई पक्रेर लाने है।
सबैले पेलेर दलेर हेपेको यो भन्दैछ।
म के भन्छु, म अनुरोध गर्दछु भने प्रहरी प्रशासनलाई
उता आम्बर राईले ए आम्बर लिम्बूले पनि त्यसो भन्दैछ, हेपेको यो।
ती निर्दोष जुन छ पाहुना आएकोलाई चाहिँ उहाँलाई चाहिँ सरसम्मानको साथमा छोडिदिनको निम्ति अनुरोध गर्छु। नभए अब हामी लाटा भएर बस्दैनौँ है, हामी सहेर बस्दैनौँ। अन्याय अत्याचार सहनु पनि पाप हो, अपराध हो है।
उहाँ माथि भैँसी सुँगुरहरूको बिजोग भइरहेको छ।
अब हामी यो सहनेवाला छैनौँ।
त्यसरी कोही छैन घरमा, सबै दुईजना
धन्यवाद। तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। धन्यवाद।